आमामामा, सक्छ त कसैले यार। आइमा लडिन्छु कि जस्तो लाग्छ।
उड्यो है।
बवाल त।
थाक्नुभन्दा नि हावाले ढकालिरह।
के हो सर, यसलाई कसरी तान्ने हो? यति नै हो।
हिँड हिँड छिटो है। गाइजहरू, हामी अहिले बागलुङको यो झोलुङ्गे पुलमा छौँ, केटाहरूसँग छ।
मोबाइल ल्याऊ मेरो। केटासँग गएर हामीले फोटो खिच्नु
फोटो खिच्न त परेन।
मलाई चाहिँ केही देखिन्न।
यता हाम्रो एउटा गेन्डु साथी हिँडिरहेछ। गेन्डु यता फर्क्यो एकचोटि। ओ ल, मजा आइरहेको केटा हो, मजा आइरहेछ। अहिले एकदम खाली भएको मौसमको छ। ल ओके।
यो पुलको नाम के हो भन्ने चाहिँ हामीलाई थाहा छैन यार।
ऊ हो के अरे
कति लामो होला?
बागलुङ गोल्ड के ब्रिज छ कि?
कति मिटर होला यो?
गोल्डन के छ, गोल्डन सस्पेन्सन ब्रिज
होइन यो।
हो के? हो कि यार, गोल्डन सस्पेन्सन ब्रिजै हो। आई
फलाम भाँचिन्छ कि सिसा?
लास्टै टाइम लाग्ने रहेछ है। जाम अब है। ल गाइजहरू, हामी धेरै लामो समयपछि
त्यो पुलको नाम ठ्याक्कै के हो भनेर हामीले त पत्ता लगाएको छैनौँ, त्यो पत्ता लगाउँछ हामीले।
तर एकदम बबाल भ्यू छ। हिँड्न चाहिँ गाह्रो गाह्रो हुने रहेछ। खासै त्यति धेरै मजा चाहिँ आएन होइन। तल चाहिँ बाटो छ होइन। यो पारी अर्को बाटो छ। यो चाहिँ कालीगण्डकी कोरिडोर पर्छ। DSLR क्यामेराबाट
कहाँ के रहेछ त मन्दिर? टिका लगाएर कहाँ गएको खानु?
गल्ती मैले भन्थेँ नि त तिमीलाई नाम, गण्डकी स्वर्णिम झुला, गण्डकी गोल्डन ब्रिज।
ए बानपा बागलुङ। सो गाइस, यो चाहिँ गोल्डन ब्रिज रहेछ होइन बागलुङको है। हामी चाहिँ पुरै हिँडेर आएको, बिचमा आउँदा चाहिँ पुरै रक्सी खाएर हल्ला जस्तो हल्लिने रहेछ है। एकदम के फ्लेक्जिबल रहेछ एकदम यो पुल होइन। बनेको चाहिँ 5-6 वर्ष मात्रै भयो अरे भर्खरै भन्ने कुरा आयो। हामी यो पुलमा छौँ होइन, पुलमा हिँडिरहेछौँ, यात्रा गरिरहेछौँ। खतरा के लुकिङ लाइक वाउ जस्तो रहेछ होइन। त्यही भएर अब धेरै मान्छेलाई यसमा हिँड्न डर लाग्ने होइन, बच्चा बच्चीहरू रुने होइन, धेरै मान्छे त वारपार गर्नै नसक्ने परिस्थिति अवस्था छ यहाँको। 500
एकै लेनमा हिँड्न सकिन्छ कि ट्राई गर्नु त?
537 मिटर चाहिँ यसको लम्बाइ रहेछ होइन।
67।
67 हो? 567 मिटर हो?
एउटा पुल पनि त्यहाँ छ, फेरि देखाइदिनु।
त्यो छोटो पुल हो। हो त्यहाँ माथि छ, त्यो चाहिँ छोटो पुल हो।
जस्तो पनि लम्बाइ नै छ।
हामी चाहिँ लम्बै पुलमा छौँ है। गोल्डन भने त सुनको पुलमा।
सुनको उनो देखियो नि त नाम चाहिँ।
सेतो सुन हो है, सेतो सुन। अगर क्यामेरा पनि चार्जमा हाल्नुपर्छ, मोबाइललाई पनि चार्जमा हाल्नुपर्छ, खाना खाएपछि दुइटै फुल हुन्छ।
त्यसपछि आफू पनि फुल हुनु पऱ्यो।
आफू पनि फुल भइन्छ। गाइज, हामी सबलाई फुल गर्छौँ अब।
रुद्रलाई खाली गर्नुपर्ने छ पहिला, हामीलाई चाहिँ फुल गर्नुपर्ने हो। कहाँ गयो रुद्र सोल्टी? रुद्र महामृत्युञ्जय मन्त्र लगाएर ल रुद्र ताण्डव गर यहाँ। ओ हो पुरै यार।
लाग्छ कि रक्सी लाग्छ कहिले
रक्सी लाए नि बोक्सी लाए नि।
लाइन हेर्नु नि तपाईँहरू, यो लाइन नमिल्ने काम नगर्नु त। ट्राफिक के जाल्नुपर्छ कि यार गएर।
सो गाइस त्यही हो, भिडियो हजुरले देख्नु भयो, लाइक सेयर सब्सक्राइब के गर्नु च्यानललाई गरिहाल्नुहोस् होइन। अहिले यति नै, फेरि हामी यात्राको क्रममा हजुरहरू अगाडि देखिने नै छौँ। त्यति दिनको लागि हामी हजुरहरूबाट बिदा चाहन्छौँ। कार्यक्रम सञ्चालकमा मिलन आचार्यलाई भन्ने
विशेष धन्यवाद
विशेष धन्यवाद दिनुहोस् अरे।